1, 2, 3, 4, 5, 6 piece. म चाहिँ किचनमा काम गर्छु, तर अब यो welcome back to again, फेरि पनि म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। अनि आजको भिडियो चाहिँ मैले फ्रम आलम सुदान मरुभूमिभित्रदेखि नै हजुरहरू समक्ष चाहिँ म उपस्थित भइसकेको छु। 26 पनि भइसकेको छ समय चाहिँ। सन्चै नै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आजको के कस्तो हुन्छ, अनि आज हामी चाहिँ अहिले चाहिँ निस्किरहेको छौँ डेलिभरी गर्नुलाई चाहिँ। अनि डेलिभरी पनि हाम्रो यस्तो जग्गामा छ अहिले पुरा क्या, कहाँ भन्ने अब यस्तो जग्गामा छौँ हामी अहिले चाहिँ पुरा मरुभूमितिर। यस्तो छ, बस्ती सुरु भयो अहिले चाहिँ। बाटो चाहिँ लास्टै जिगज्याग जिगज्याग छ, आवाज पनि कस्तो आइरहेछ थाहा छैन। अनि तपाईँको जाडो सिजनमा चाहिँ प्रायः यहाँको मान्छेहरू चाहिँ अब यसरी निस्किँदो रहेछन् बाहिर चाहिँ। अनि अब हाम्रोतिर चाहिँ कतिलाई रहर हो, कतिलाई बाध्यता। अब उनीहरू चाहिँ स्टे गर्न आउँछन् यस्तो जग्गातिर। अब कस्तो भने कस्तो जग्गा भने तपाईँहरूलाई यसमा देखाउँछु। बाध्यताले पनि मान्छेहरू स्टे गरिरहेको हुन्छन्, बसिरहेको हुन्छन् हाम्रोतिर त। तर यहाँ चाहिँ यस्तो जग्गामा स्टे गर्न आउँछन् उनीहरू पैसा तिरेर। घर चाहिँ यस्तो हुन्छ। यस्तो हुन्छ स्टे गर्ने जग्गाहरू चाहिँ। यहाँ पनि छ स्टे गर्ने जग्गा। आजको नि मौसम चाहिँ दामी छ यहाँ। सो अनि हामीले चाहिँ अहिले रिभर्स हानिरहेको छौँ, अलिकति धेरै अगाडि पुगेको छौँ कि। अनि हामी जाने भनेको चाहिँ अगाडि हो, यहाँनिर हो। यहाँनिर हामीले चाहिँ यो क्याम्पमा चाहिँ सामान डेलिभरी गर्नुपर्ने हुन्छ, त्यसपछि चलिदिनु पर्ने हुन्छ है त। घाम चाहिँ मिठो लागेको छ, घाम ताप्ने टाइपको के। अनि यो चाहिँ के को बोट रहेछ त हेर्दाखेरि त, कस्तो छ यो त, दाना दाना छ त यार, दानै दाना, पानी पो आउँदो रहेछ त यहाँदेखि त। ए ल, अब हामीले चाहिँ यहाँनिर सामान दिनुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ यहाँनिर छ। डेलिभरी पड्काएर चाहिँ हामी फेरि अर्को ठाउँमा सिफ्ट हुनुपर्ने हुन्छ। सामान यस्तै छ अब, तर अति मिठो भाइब्स आइरहेको छ, जाडो जाडो टाइपको, रमाइलो टाइपको। साथीले के गर्दैछ हेरौँ है। जिप्स आउँछ सामान यहाँ चाहिँ हामी दिन्छौँ। अब साथीलाई अलिकति हेल्प गर्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त म। हामीले चाहिँ फाइनल्ली सामान पनि दिइसकेर अब चाहिँ हामीहरू फेरि यहाँबाट पनि चलिदिन्छौँ। यस, फिनिस भयो। अब चल्दौँ यहाँदेखि पनि। यहाँ पनि अर्को क्याम्प रहेछ। यहाँबाट निस्केर हामी फेरि जहारान भन्ने जग्गामा जान्छौँ। जहारान अब हेरौँ कता कता हुन्छ, मलाई पनि त्यस्तो मजाले त थाहा छैन। अब उसले कहाँ लगेर जान्छ मलाई। यो स्टे गर्ने जग्गाहरू चाहिँ दामी दामी छ, तर फ्रीमा चाहिँ बस्नु पाइँदैन, पैसा पे गर्नुपर्छ। क्यामेल क्याम्प सबै करेन्टहरू चाहिँ लाइनहरू चाहिँ जेनेरेटरबाट नै गर्छ। यहाँ चाहिँ लाइन पनि उपलब्ध छैन, बाटो पनि उपलब्ध छैन। बाटोको यस्तो छ अवस्था। अल नादा क्याम्प्स, सबै क्याम्पहरू मात्रै छ यहाँ त। हामी चाहिँ उताबाट आएको, यताबाट आएको, यहाँ पनि यस्तो छ। तपाईँहरूले चाहिँ अब म तपाईँहरूलाई देखाइहालेँ होइन, यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने चाहिँ साउदी अरबको दम्माम भन्ने जिल्लाको एयरपोर्ट छेउमै छ है। फेरि कुन एयरपोर्ट भन्नुहुन्छ भने चाहिँ किङ फाद भन्छ यहाँको अब होइन, किङ फाद एयरपोर्ट छेउमा छ। एयरपोर्ट जाने बाटो पनि तपाईँहरूलाई देखाउँछु अहिले। हामी त्यही बाटो जान्छौँ। हामी चाहिँ यस्तो लाग्दाखेरि चाहिँ हामी जान्छौँ, हामी हाम्रो डेस्टिनेसनमा जान्छौँ। यतादेखि गयो भने चाहिँ एयरपोर्ट जान्छ है, यता चाहिँ एयरपोर्ट पर्छ। सो अहिले चाहिँ हामीहरू यता जाने चाहिँ एयरपोर्ट हो ऐ। अनि अब चाहिँ हामीहरू निस्क्यौँ है त। सुरुमा आउँदाखेरि जब एयरपोर्टदेखि झरिन्छ नि, अनि अहिले त धेरै अब यताउता डेभलप भएको छ, म त धेरै नै अगाडि आएको थिएँ। अनि यस्तो जग्गाहरू देख्थेँ क्या म चाहिँ, पुरा यता पनि खाली यता पनि खाली। तपाईँको एयरपोर्ट पुगिन्जेलसम्म यस्तै छ क्या, बुझ्नुभयो होला नि, पुरा मरुभूमि नै मरुभूमि है। अनि म त अब सुरु सुरुमा आउँदाखेरि त बाफ रे बाफ, कहाँ आएँ, के गरेँ, कसो गरेँ, त्यस्तो फिल भएको क्या। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि नयाँ आउनु हुँदैछ दम्मामको एयरपोर्टमा जब तपाईँहरू झर्नुहुन्छ किङ फाद एयरपोर्टमा, तपाईँहरूले बाहिर आएपछि देख्ने नजरा यस्तै नै हो। नआत्तिनु होला भन्न चाहन्छु, किनकि म पनि सुरुमा आत्तिएको थिएँ, म त पागलै भइसकेको थिएँ नि त, अब के हो, अब घर पनि छैन, पुरा मरुभूमि नै मरुभूमि छ, अब के होला टाइपको भइरहेको थियो क्या मलाई चाहिँ। जस एयरपोर्ट एरियामा चाहिँ तपाईँको लिटरली नै खाली जग्गा छ। अब मैले झुट बोलेँ भने मरिजाउँ। यहाँ हेर्न सक्नुहुनेछ, यता पनि पुरा खाली, उता पनि पुरा खाली, एयरपोर्ट एरिया नै खाली छ क्या। जस्ट एयरपोर्टमा अलिकति त्यही मेरो विचारमा त्यही रनवे बनाएको होला, बाँकी त सबै खाली क्या, यस्तो छ है। नआत्तिकन चाहिँ तपाईँहरू आउनु होला। सुरुमा यस्तै छ वरिपरि, त्यसपछि उता त फेरि दामी दामी जग्गाहरू छ। साउदी चाहिँ धेरै नै खाली जग्गा छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो वेमा चाहिँ। हामी चाहिँ यस्तो घुमेर यहाँ निस्क्यौँ। अनि अब चाहिँ हामीहरू फेरि अर्को डेस्टिनेसनमा जानेछौँ, अर्को कामको लागि निस्किरहेको छौँ। यहाँको अब यस्तो नै भयो। अब फेरि हामी अगाडि पनि के के गर्छौँ, कसो कसो गर्छौँ सो तपाईँहरूलाई म देखाउने नै छु, मसँग रहनुहोला। र अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको छ, लाइक गर्न बिर्सिनु भएको छ भने, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने, सेयर गर्न पनि बिर्सिनु भएको छ भने चाहिँ यदि मन पर्छ भने र मन परिरहेको छ भने चाहिँ प्लिज गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब एकैचोटि अर्को जग्गामा के कसो गर्छौँ त्यहाँ देखाउँछु तपाईँहरूलाई, बाटोमा के कसो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। माया गर्नु होला है त। गेट आयो है, गेट सहित गेट फुत्त निस्क्यौँ हामी पनि। यहाँ चाहिँ लाइनको पनि व्यवस्था, यहाँ चाहिँ यति ठुलो हाउसिङ बन्दैछ, सिमेन्टी बोक्ने गाडी, सपिङ मल बन्दैछ अरे कि के भन्ने, मैले सुनेअनुसार र न्युजहरू देखेअनुसार चाहिँ लास्ट नै ठुलो चाहिँ बन्दैछ अरे यहाँनिर। सो हेरौँ, कुनै दिन यदि मरिएन भने हामी यसमा पनि भिजिट गर्नेछौँ। लुक्स चाहिँ यस्तो बन्नेवाला छ, लुक्स चाहिँ खतरा छ यार, बाफ्रे बाफ्रे बाफ। हामी चाहिँ अहिले फिलहाल यस्तो ब्युटी ब्युटी जग्गातिर छौँ है। मौसमको पनि अति नै धेरै ब्युटीनेस छ आज चाहिँ। यस्तो दामी बाटो छ हेर्नु न, डेभलप त हो के, बाफ्रे बाफ्रे बाफ, यस्तो दामी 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 दामी, बाफ बाफ्रे बाफ्रे, के हो यत्रो ठुलो यार। यहाँ छौँ है अहिले हाम्रो यात्रा चाहिँ अझै पनि on the way from Khobar.
ग्यास कत्रो बोकिरहेछ यसले, बाफ रे बाफ रे बाफ, कति बोकेछ हेरौँ है। ए ग्यासवाला भाइ, ग्यासवाला भाइ, ग्यासवाला भाइ, कत्रो धेरै बोतल छ, बाफ रे बाफ रे। त पुरा 1 way, 2 way, 3 way, 4, 5 way छ यो चाहिँ, यो बाटो चाहिँ। र पनि मिठो जाम छ क्या, बा हेर्न सक्नुहुनेछ कस्तो छ जाम, बाफ रे बाफ रे बाफ रे बाफ। फेरि यो त्यस्तो धेरै बिगवाला धेरै मेन हाइवे पनि होइन क्या यो, तर पनि बाफ रे बाफ अहिले साउदीमा चाहिँ अति नै धेरै जामहरू, अति नै धेरै गाडीको अब भनौँ न अति नै धेरै छ क्या। सुरु सुरुमा त्यस्तो धेरै चाहिँ अब हुन त बाहिर त्यस्तो धेरै निस्केको पनि थिइनँ, तर पनि यति धेरै लाग्दैन थियो क्या। अहिले त बाफ रे बाफ रे बाफ रे, यस्तो धेरै मिठो गाडीहरू छ, यस्तो जाम छ, यस्तो जाम छ, यति धेरै गाडी हेर्नु न हौ। अनि आमामामामामामा, ओरे पाए, ओरे पाए, ओरे पाए, उता हेरो गाडी, यता हेरो गाडी, उता हेरो गाडी, यता हेरो गाडी, गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। म त कस्तो रुनु न हाँस्नु हुन्छ घरिघरि त, रुनु पनि मन लाग्छ, हाँस्नु पनि मन लाग्छ, यति धेरै गाडी। अहिले टाइममा निस्किनै पुग्नै गाह्रो हुन्छ क्या। मैले अहिले धेरै पनि भइसक्यो म खासै अहिले बसमा यात्रा गर्दिनँ कि, किनकि पहिला चाहिँ मतलब यतिमा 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 पुग्छु भन्ने हुन्थ्यो, अहिले त चान्सै छैन हौ। त्यही भएर माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, सरी उड्यो आकाश छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। यतिको स्वर भएपछि त च्यालेन्ज चाहिँ हुन्छ है कसैले जित्नलाई चाहिँ। मलाई चाहिँ यहाँ मुनि चाहिँ रेलको रास्ता छ है, रेलको रास्ता, यता चाहिँ गाडीको रास्ता, यता पर चाहिँ रेलको रास्ता। बाफ्रे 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 बाफ, गाडीहरू त कति हौ, कस्तो ब्युटी छ यार बा। यो चाहिँ आरामको अफिसहरू है यिनीहरू चाहिँ। बा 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 बा। कस्तो दामी छ यहाँ, उता सिधा जान्छ है, हामी यता जान्छौँ। बाई बाई। यहाँदेखि पनि आरामको यो चाहिँ खोबरमा छ है, कहाँ छ भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न पनि सक्छ। सो यो चाहिँ खोबर भन्ने जग्गामा छ, साउदी अरबको खोबरमा छ है त। तपाईँहरूलाई देखाइदिइहालेँ आज, मजाले देखाएँ आज चाहिँ। On the way from Khobar, still हामी अहिले खोबरमै छौँ। हामी चाहिँ गीत हानौँ अब यहाँबाट। ए यता यस्तो छ स्विट। हाम्रोतिर चाहिँ अब पाहाडतिर त सुन्तलाको बोट यस्तो हुन्थ्यो, अब यहाँतिर चाहिँ के को बोट लाएर राखेको छ यहाँ चाहिँ। बाफ्रे, गोल घुम्यौँ क्या हामी चाहिँ, यस्तो गोल घुमेर आएको क्या। बाफ्रे बाफ्रे बाफ। अब हेरौँ है स्वर्ग यहाँदेखि चाहिँ। बाफ्रे बाफ बा, हरियाली टक्क गार्डन बनाएको रहेछ यहाँतिर चाहिँ, हेर्नु सक्नुहुन्छ। बाफ्रे बाफ, यहाँ चाहिँ बाटो भर्खर बनाए जस्तो छ यार, चिल्लो कालो टाइपको छ क्या। बाफ्रे बाफ, लभली छ यार, सुपर हिटै छ यहाँको बाटो त। साउदी चाहिँ जे गर्छ यार, मा कस्तो कस्तो गर्छ गर्छ। यता चाहिँ बस्ती रहेछ, गाउँ बस्ती। ओ बो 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 बो, आज दोहा सिटी दोहा सिटी जहारा होइन, कस्तो ब्युटिनेस छ यार, बाफ रे बाफ रे बाफ। यो चाहिँ अलिकति डाँडा डाँडा बनाएको रहेछ, माथि चाहिँ खतरा बनाएको रहेछ यार। हामी चाहिँ फाइनली आइपुग्यौँ सामान रिसिभ गर्ने जग्गामा। सामान रिसिभ के भन्नुहुन्छ भने चाहिँ म देखाउँछु तपाईँहरूलाई है त। आमा हौ, गाडीको अवस्था यस्तो छ। हामीले चाहिँ सामानहरू लोड गरिरहेको छौँ यहाँ। खलास आलम फिनिस। 1 2 3 4 5 6 पिस खलास आलम। हामीले चाहिँ अब यहाँबाट पनि जम्मा हान्नुपर्ने हुन्छ। अनि तपाईँहरूले फेरि भन्नुहुन्छ होला मेरो काम के हो भनेर। म चाहिँ किचनमा काम गर्छु, तर अब यो यसो कहिले कहिले टाइम मिलेको बेला साथीहरूसँग पनि निस्किन्छु, अनि तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ नि त, त्यही भएर फिनिसिङ। अनि हामी चाहिँ अब फेरि अर्को जग्गामा जान्छौँ, कहाँ जान्छौँ के गर्छौँ तपाईँहरूलाई देखाउँछौँ। स्टे ट्युन है त, स्टे ट्युन। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू बनिदिरहेको रहेछ। स्विट 16 रहेछ यसको सायद। यो जेसिबी चाहिँ दामी देखिरहेको छ यार, जेसिबीवाला भाइ। अनि हामीहरू चाहिँ मस्जिद खोजिरहेको छौँ, किनभने लास्ट म त आइहालौँ, मलाई पनि लास्टै चेपिरहेको छ यार। पानी पिउनु पर्छ दबाएर, मुत्नु पर्छ नि दबाएर, फेरि अब यहाँनिर जहाँ पायो त्यहीँ मुत्नै पाइँदैन, गाह्रो छ। हामी चाहिँ मस्जिद फाइनली पाइसक्यौँ। अनि हामी अब मुतेर यताउता मुतिङ गरेर यो चाहिँ मस्जिद है त। कस्तो ब्युटी छ यार यहाँको ब्युटिनेस। यहाँको मस्जिदहरू यति धेरै क्लियर, यति धेरै साफ गरेर राखिदिएको हुन्छ नि, बा के भन्ने क्या, लास्टै ब्युटी ब्युटी हुन्छ। तर यो चाहिँ निमको पत्ता हो, अब सुक्ने बेला भएछ यो पनि। मस्जिद भयो, सबै कामहरू सक्यौँ। काम के भन्नुहुन्छ भने त्यो मुत्ने कामहरू सबै सकियो अरे। साथी चाहिँ भित्र छिरेको छ। अब म चाहिँ अब के गर्नु, म त छिर्नै मिल्दैन नि त, अब एलाउ पनि हुन्न। अनि ऊ चाहिँ हल्का भित्र गएर अब हाम्रोतिर पूजा भने जस्तो अब उनीहरूको पनि एउटा नामाज भन्ने चाहिँ नामाज भन्छ यहाँकोहरूले। अनि त्यसले टक्क पढेर आउँछ, अनि त्यसपछि हामी जान्छौँ। अनि हावा पनि मजाले चल्दैछ यहाँ, हेर्नु न, यस्तो पत्ताहरू हल्लिरहेको देख्न सक्नुहुनेछ। अनि साँझ साँझ भयो, अब जाडो यस्तो मिठो जाडो हुन्छ। सो एकदमै ठिकै छ, अब राम्रो नै छ। I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, आफ्नो केयर गर्नु होला। जाडो महिना अति नै धेरै बबाल छ, सबैतिर नै छ। अब यतिखेर त सबैतिर नै जाडै हुन्छ प्रायः। अनि त्यही नै हो, मस्जिदमा छ मैले। अब एकछिनपछि यहाँबाट पनि निस्किन्छौँ, त्यसपछि के कसो हुन्छ फेरि पनि तपाईँहरू समक्ष आइहाल्छु नि म त। अहिले चाहिँ छौँ हामीहरू यहाँनिर है, अति नै धेरै ट्राफिक जाम। म चाहिँ आइपुगेँ कोठामा। अनि आजको घुमाइ पनि ठिकै नै भयो भनौँ, राम्रै भयो, रमाइलै भयो। तर अब त्यही हो, गाडीको गाडी घुमेँ। तपाईँहरूलाई कस्तो के लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनुहोस् होला तल। अनि अरू के भन्नु, तपाईँहरूले स्टिल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कमेन्ट, लाइक एन्ड सेयर तपाईँहरूले गर्नै पर्ने हुन्छ, त्यति चाहिँ गरिदिनु होला। अनि आफ्नो केयर गर्नु होला। म चाहिँ फेरि पनि तपाईँहरू समक्ष अर्को भिडियो लिएर चाहिँ फेरि उपस्थित हुने नै छु। तबसम्मलाई मलाई तपाईँहरूले बिदा दिनुपर्ने हुन्छ। सो अब फेरि पनि उपस्थित हुने नै छु अर्को भिडियो लिएर। सो जय Nepal, see you again, love you all.